आदरणीय दर्शकवृन्द, यहाँहरू सबैलाई नमस्ते तथा आजको हाम्रो यस एपिसोडमा फेरि पनि दुईवटा गजल लिएर हामी आएका छौँ हाम्रो सिर्जना मञ्चमा। र यो सिर्जना मञ्चमा विभिन्न प्रकारका सिर्जनाहरू पस्कने क्रममा आज फेरि म दुईवटा चाहिँ गजल वाचन गर्ने क्रममा म छु। र यो दुईवटा गजलमा मेरो पहिलो गजल यस प्रकार छ। तालुमा फलेको अनर्थ त्यो आलुको के कुरा, तालुमा फलेको अनर्थ त्यो आलुको के कुरा, काम गर्ने कालु जस पाउने भालुको के कुरा। तालुमा फलेको अनर्थ त्यो आलुको के कुरा, तालुमा फलेको त्यो अनर्थ आलुको के कुरा, काम गर्ने कालु जस पाउने भालुको के कुरा। कपाल उमार्ने औषधिको विज्ञापन गर्नेहरुकै, यो कपाल उमार्ने औषधिको विज्ञापन गर्नेहरुकै, कपाल उमार्ने औषधिको विज्ञापन गर्नेहरुकै जुम्रानी चिप्लेर लडिजाने तालुको के कुरा, जुम्रानी चिप्लेर लडिजाने तालुको के कुरा, काम गर्ने कालु जस पाउने भालुको के कुरा। बैशमा स्याल पनि त घोर्ले नै हुन्छ भन्छन्, बैशमा स्याल पनि त घोर्ले नै हुन्छ भन्छन्, बैशमा स्याल पनि त घोर्ले नै हुन्छ भन्छन्, बुढेसकालमा चाउरिएको बैशालुको के कुरा, बुढेसकालमा चाउरिएको बैशालुको के कुरा, काम गर्ने कालु जस पाउने भालुको के कुरा। तरकारीमा आलु, पोलेको आलु, अचार पनि आलुकै, तरकारीमा आलु, पोलेको आलु, अचार आलुकै, खाँदा नि जिब्रो नै कोक्याउने पिँडालुको के कुरा, खाँदा नि जिब्रो नै कोक्याउने पिँडालुको के कुरा, काम गर्ने कालु जस पाउने भालुको के कुरा। तालुमा फलेको अनर्थ त्यो आलुको के कुरा, काम गर्ने कालु जस पाउने भालुको के कुरा। अर्को दोस्रो गजल म वाचन गर्न चाहन्छु। प्यारको उत्सव धुमधाम भो, प्यारको उत्सव धुमधाम भो, चर्चा भो कि या बदनाम भो, चर्चा भो कि या बदनाम भो। डुबे भन्छ ऊ प्रेमको तलाउमा, डुबे भन्छ ऊ प्रेमको तलाउमा, डुबे भन्छ ऊ प्रेमको तलाउमा, बिग्रेको हो कि राम्रो काम भो, बिग्रेको हो कि राम्रो काम भो, चर्चा भो कि या बदनाम भो। सस्तो हो कि महँगो त्यो प्रीत, सस्तो हो कि महँगो हो त्यो प्रीत, सस्तो हो कि महँगो हो त्यो प्रीत, दुनियाँको सामु ठुलो तामझाम भो, दुनियाँको सामु ठुलो तामझाम भो, चर्चा भो कि यो बदनाम भो, चर्चा भो कि या बदनाम भो। लुकाए भन्थ्यो त्यो प्रीतको नशा, लुकाए भन्थ्यो त्यो प्रीतको नशा, लुकाए भन्थ्यो त्यो प्रीतको नशा, छर्लङ्गै देखिने पो त्यो घाम भो, छर्लङ्गै देखिने पो त्यो घाम भो, चर्चा भो कि या बदनाम भो। चलेकै थियो नि चर्चा धेरै धेरै, चलेकै थियो नि चर्चा धेरै धेरै, अचानक किन फेरि गुमनाम भो, अचानक किन फेरि गुमनाम भो, चर्चा भो कि या बदनाम भो। प्यारको उत्सव धुमधाम भो, प्यारको उत्सव धुमधाम भो, चर्चा भो कि या बदनाम भो, चर्चा भो कि या बदनाम भो। आदरणीय दर्शकवृन्द, आजको मेरो दुईवटा गजल सिर्जना मञ्च मार्फत वाचन गरे। यहाँहरूलाई फेरि आगामी एपिसोडहरूमा अरू सिर्जनाहरू लिएर हामी उपस्थित हुने नै छौँ। आजलाई यो दुईवटा गजल वाचन गर्ने क्रमसँगै यहाँहरूको माझबाट म बिदा हुन चाहन्छु। नमस्ते।